सुन तस्करीमा संलग्न चुडामणि उप्रेती गोरे, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ र उनको सालो छिरिङ वाङगेललाई काठमाडौँ ल्याइएको छ। मोरङ कारागार र सुनसरीको झुम्का कारागारमा रहेका उनीहरूलाई सोमबार बिहान सम्पत्ति शुद्धिकरण विभागले आवश्यक अनुसन्धानका लागि काठमाडौँ झिकाएको हो। सम्पत्ति शुद्धिकरण विभागमा गोरे, भुजुङ र वाङगेलले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिबारे अनुसन्धान सुरु गरेको हो। तिनैजना अभियुक्तहरूलाई सोमबारै ललितपुरको पुलचोकस्थित विभागमा पठाइएको छ। पछिल्लो समय 33 किलो सुन तस्करीमा पनि संलग्न भएको पुष्टि भएपछि उनीहरू पक्राउ परेका हुन्। 2069 सालदेखि सुन तस्करी गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भुजुङ, उनको साला नाता पर्ने डेबिटर डाक्टर भनिने छिरिङ वाङदेल र गोरेले एउटै चेन बनाएर सुन तस्करी गरेको निष्कर्ष निकाल्दै उनीहरू विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। एउटै चेनमा सुन तस्करी गरे पनि पछिल्लो समय 33 किलो सुन भुजुङको डिजाइनमा छिरिङ र उनका चालक फाल्दुङ गुरुङले अनामनगर आसपासबाट लुटेको छानबिन समितिको अनुसन्धानबाट खुल्न आएको छ। 33 किलो सुन हराएपछि सोधपुछ गर्ने क्रममा गोरेले आफ्नै साथी सनम शाक्यको हत्या गरेपछि सुन प्रकरण बाहिरिएको हो। सम्पत्ति अनुसन्धान विभागले अनुसन्धानका लागि झिकाएका गोरेसहित 3 जना अभियुक्तलाई विभागमा उपस्थित गराएपछि केन्द्रीय कारागार चलान गरिएको छ।